हेलो दोस्तों, नमस्कार। मेरो नाम हो अशोक भेटवाल। म फेरि तपाईहरूको सामु आएको छु केही रोचक र केही बकवास लिएर। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र घन्टीलाई क्लिक गर्न नबिर्सिनुहोला।
ल, आज म कुरा गर्छु साउदी अरबको विषयमा। यदि तपाईँ साउदी अरब जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। हुन त सबै गल्फको कानुन एक जस्तै हुन्छ, तर यो साउदी अरबलाई मुस्लिमको मदर कन्ट्री पनि भनिन्छ। त्यही यहाँ महिलालाई आफ्नो शरीरको प्रदर्शन गर्न मनाही छ, यानि सानो लुगा र हिपहप ड्रेस गर्नुहुन्छ भने तपाईँलाई देश निकाला गर्न सक्छन्। यहाँ महिलाको ड्रेस तलबाट माथिसम्म फेस अनि बडी सबै ढाकिएको हुनुपर्छ। आफ्नो इकामा यानि आइडी सम्हालेर राख्नुहोस् र कसैले पनि यसको इस्तेमाल गर्न नदिनुहोस्, अन्यथा समस्यामा पर्नुहुन्छ, किनभने तपाईँको आइडी नै तपाईँको पहिचान पत्र हो। यहाँ दारू, रक्सी र सेवन गर्न सख्त मनाही छ। तपाईँलाई एन्टरटेनमेन्टको लागि कुनै मुभी हल खोज्नुहुन्छ भने व्यर्थ छ, किनकि यहाँ त्यो पाउन सक्नुहुन्न। सायद यो कुरा तपाईँहरूलाई थाहै छ होला। अब केही नयाँ जानकारी। अहिले आएको नयाँ कानुनको हिसाबले यदि तपाईँको भिजामा 1500 स्यालेरी तोकिएको छ भने र तपाईँ महिनामा 3000 या 4000 पठाउनुहुन्छ भने कारवाहीमा पर्न सक्नुहुन्छ। अब आफ्नो फोन मोबाइलबाट प्रोक्सी चेन्ज गरी यानि कि कुनै पनि VPN use गरी एडल्ट साइटहरू खोल्नुहुन्छ भने तुरन्तै तपाईँले ढोकामा पुलिसलाई निम्तो गरे जस्तो होला। यदि कुनै बिल पेन्डिङ छ भने अन्तिम बेलामा एयरपोर्टमा बिल तिर्नुपर्छ, सायद खोल्तीमा पैसा होला नहोला, समस्यामा पर्नुहुन्छ। यो त यहाँको कानुन हो, फलो नै गर्नुपर्छ। हामी यहाँ कमाउन आएका हौँ, आफ्नो काम गर्ने र तलब थाप्ने हो र कन्ट्र्याक्ट सकाएर घर जाने हो। सक्दोभर हुन्छ भने नेपालमै नै केही गरौँ। नमस्कार, मेरो यो च्यानल कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला।